राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। प्रहरीले आज पाँचौं पटक लामिछानेलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। कास्की जिल्ला अदालतका न्यायाधीश हेमलाल बेलबासेको इजलासले लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। सहकारी बचत अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा प्रहरीले लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। गएको कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर प्रहरीले लामिछानेलाई पोखरा पुर्याएपछि आज पाँचौं पटक म्याद थप भएको हो। यसअघि लामिछानेमाथि अनुसन्धान गर्न कार्तिक 25 गते 13 दिन म्याद थप भएको थियो। अदालतले प्रहरीलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 र चौथो पटक 13 दिनको समय दिएको थियो। लामिछानेलाई प्रहरीले रूपन्देही लगेर समेत बयान लिइसकेको छ। उनी विरुद्ध जिल्ला अदालत काठमाडौँबाट समेत पक्राउ पुर्जी जारी भएको छ। यसैबीच गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका रवि लामिछानेले सहकारीलाई चेक काटेर दिएको फेला परेको छ। लामिछानेको हस्ताक्षर सहितको चेक बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानका क्रममा भेटिएको प्रहरी स्रोतले जनाएको छ।